नमस्कार, म सुरेश छन्त्याल, बागलुङको गलकोट नगरपालिका 10 पाण्डवखानीबाट तपाईलाई म एउटा सानो छोटो कथा सुनाउन गइरहेको छु। कथा रहेको छ घाससंगै माडिएकाे काेपिला शीर्षकबाट मैले प्रस्तुत गर्न गइरहेको छु। यसरी यहाँबाट। साँझको करिब 5 बज्दै थियो। ज्यादा माथिको घामले 2071 साल असार 7 गतेको दिनलाई लगभग भई नभई गर्न खोज्दै थियो। वातावरणमा एक किसिमको शीतलता, आनन्द एवं रमणीयता छाइरहेको थियो। खोला नाला कलकल आवाज, किराहरूको किरबिर, चराहरूको चिरबिर त ग्रामीण भेगको आफ्नै खालको सङ्गीत थियो। घाँस काट्नका लागि डोको, नाम्लो र हँसिया लिएर घरबाट निस्केका कुमाया मिजाजका पाइलाहरू जोमसोम बेनी मूल सडक हुँदै दक्षिणतर्फ अगाडि बढिरहेको थिए। मुस्ताङ जिल्ला लेते गाविस वार्ड नम्बर 5 स्थित लेते गाउँको कसले राख्यो यो मूल बाटोमा पानी नजिकै पुगेपछि उनको मुखबाट बोली फुट्यो। उनले उताउति हेरिन्। जब उनले पर्खाल पारी नजर पुर्याउँछन् तब झनै अचम्ममा परिन्। पर्खाल नजिकै घाँसबारीमा काटेर राखेको घाँसको भाँजो, सानो थुप्रो र सँगै डिलमा एउटा डोको भुइँमा लडिरहेको थियो। पर्खालमा बाहिर पानीका भाँडाहरू बाहिर बारीमा पारी बारीमा घाँस र डोको छ। उनले मनमनै भनिन्, घाँस काट्ने मान्छेकै होला, तर घाँस काट्ने मानिस चाहिँ कहाँ छन् त? उनी एक्कासी छाँगाबाट खसे झैँ भइन्। उनका पाइला भुइँमै टाँसिए। आँखाहरू हेरेको हेरै भए। जब उनले त्यो अकल्पनीय दृश्यको सामना गर्न पुगिन्, एक हातले मुख छोप्दै एकछिन सास रोकेरै भए पनि उनले त्यो दृश्य हेरिन्। पानीका भाँडाको विपरीत दिशामा पर्खालमा छेलिएर भाँजो बारीको भुइँ घाँसमा उतानो परेकी एउटी कलिली केटीमाथि एउटा अधवयसे मानिस घोप्टो परेर उफ्रिरहेको थियो। दुवैको शरीरमा कम्पन छाइसकेको थियो। मानिस स्वाँ स्वाँ फ्याँ फ्याँ आवाज निकालिरहेको थियो भने बालिका ऐया अत्या भन्दै थिइन्। कम्मर मुनिको भाग दुवैको उदाङ्गो थियो। गुप्त अङ्गहरू प्रष्ट देखिन्थे। गर्नेलाई भन्दा हेर्नेलाई लाज भयो। कुशमायालाई डर र लाजले उनी केही बोल्न सकेनन् र आफू मुसुक्क मुसुक रहेको त्यो दृश्यलाई धेरै बेर निगाल्न पनि सकेनन्। उनले पुछारमा फेर्ने त्यो मूल सडकमा अघि बढ्दै जाँदा सडकको दायाँ किनारमा अवस्थित ढुङ्गाको पर्खाल छेउ राखिएका बाल्टी र ग्ल्याङमा को नजर ठोकिए। सुनसान सडक, मान्छे लगायतका अरू केही देखिन्नन्। मूल बाटोमा पानी भरिएको बाल्टी र ग्यालेङ देखेर उनलाई अचर्य लाग्यो। हवस् त, तपाईँलाई यो कथा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ। धन्यवाद, नमस्ते।